विज्ञानमा समय समयमा यस्ता सिद्धान्तहरू हात लागे जसले संसारलाई नै उथलपुथल गर्यो र किताब बदल्न बाध्य बनायो। ती सिद्धान्तमध्ये डार्विनको क्रमविकासको सिद्धान्त एउटा यस्तो सिद्धान्त थियो जसले संसार हेर्ने नयाँ आँखा दियो, नयाँ दृष्टिकोण स्थापित गरायो, जसले म को हुँ र म कहाँबाट आएको हुँ भन्ने प्रश्नको जवाब दियो। त्यसपछि वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको सापेक्षतावाद आयो जसले भौतिक जगतमा भूकम्प नै ल्याइदियो र फेरि पनि किताब बदल्नुपर्ने अवस्थामा पुर्यायो। यसैगरी अहिलेको समयमा क्वान्टम मेकानिक्सका अनौठा सिद्धान्तहरू प्रयोग भइरहेका छन् जसले फेरि पनि हाम्रो दृष्टिकोणलाई नयाँ आयाम दिने पक्का छ। यो आफैमा पूर्णतया प्रमाणित नभइसकेको सिद्धान्त हो जसलाई हाम्रो चेतनासँग जोड्ने निकै प्रयास भइरहेको देखिन्छ। के साँच्चीकै क्वान्टम मेकानिक्स चेतनासँग जोडिएको छ? के क्वान्टम मेकानिक्सका समीकरणहरूमा चेतनाका प्यारामिटरहरूलाई फिट गर्न सकिन्छ? आउनुहोस् क्वान्टम मेकानिक्स र ब्रह्माण्डको चेतनाको सम्बन्ध बारेमा लजिकल छलफल तथा विश्लेषण गरौँ। एउटा मुख्य र फेमस डबल स्लिट एक्सपेरिमेन्ट जसले प्रकाशलाई कणका साथसाथै तरङ्ग पनि हो भनी प्रमाणित गरिदियो। यसले प्रकाशको कण र तरङ्ग गरी दुईवटा गुणहरू देखिए तापनि त्यतिन्जेल वैज्ञानिकहरूलाई कुनै हैरानीमा पारेको थिएन। वैज्ञानिकहरूलाई हैरानीमा त तब पार्यो जब प्रकाश र प्रकाश जस्ता अन्य क्वान्टम शक्तिहरूले चाहे अनुसार रूप बदल्न थाले। यस डबल स्लिट एक्सपेरिमेन्टलाई अझ फरक तरिकाले हेर्दाखेरि के पाइयो भने जब हामी यस एक्सपेरिमेन्टलाई ध्यान दिएर हेर्दछौँ तब यसले कणको गुण देखाउँदछ र जब हामी यस एक्सपेरिमेन्टलाई हेर्दैनौँ तब यसले तरङ्गको गुण देखाउँदछ। यसरी हाम्रो अवलोकनले गर्दा नै ती क्वान्टम पार्टिकलहरूमा भिन्नता आएको देखियो। हामीले अवलोकन गर्दा हाम्रो अगाडि एक किसिमको गुण देखाउने भने हामीले अवलोकन नगर्दा आफ्नै हिसाबको दोस्रो गुण देखाउने। यी चेतनशील मानिसको झैँ यस्तो पाखण्डी व्यवहार गर्ने यी क्वान्टम पार्टिकल यिनीहरूले कसरी जाने? के क्वान्टम पार्टिकलहरूमा पनि दिमाग हुन्छ? यिनमा दिमाग भएको मान्ने हो भने त हरेक निर्जीव वस्तुहरूमा पनि दिमाग हुन्छ भनेर मान्नुपर्ने हुन्छ। यो ब्रह्माण्डमा पनि ठुलो दिमाग छ जसको इसाराले नै हामी साना दिमाग भएका मानिसहरू चल्दछौँ। हाम्रो भूत, वर्तमान र भविष्य सबै निर्धारित हुन्छ भन्ने कुरा मान्नुपर्ने हुन्छ, जुन असम्भव जस्तो सुनिन्छ। क्वान्टम पार्टिकलहरूको यस्तो व्यवहारलाई अब्जर्भर इफेक्टको नाम दिइयो। यस्तो त नहुनुपर्ने भन्दै यसका कारणहरू खोतल्न थालियो। यस क्रममा थुप्रै इन्टरप्रिटेसनहरू वैज्ञानिकहरूले गरे। यसपछि ती वैज्ञानिक तथा अन्य लेखकहरूले यसलाई अब्जर्भर इफेक्टको रूपमा निकै फेमस गराइदिए, जसकारण आध्यात्मिक तथा धार्मिक गुरुहरूलाई परमात्मा स्थापित गर्ने बलियो आधार मिल्यो तथा भौतिकवादी व्यक्तिहरूलाई पनि यसले ठूलो सामञ्जस्यमा पार्यो। विज्ञानका विद्यार्थीहरूलाई र अर्धवैज्ञानिकहरूलाई पनि भौतिकतालाई अध्यात्मसँग जोड्न ब्रह्माण्ड नै परमेश्वरको परमात्माको अंश हो, हामीले विज्ञान पढे तापनि त्योभन्दा माथि कोही चेतन ईश्वर रहेछ भन्ने ठूलो मिठो तर्क मिल्यो। यसरी कुनै कुराको कारण खोज्नु नपर्ने र थाहा नभएको कुरा भगवानले नै गरेको हो भन्नेहरूका लागि अमृत ज्ञान भयो। जहाँ विज्ञान सकिन्छ त्यहाँ अध्यात्म सुरु हुन्छ भन्ने वाक्यले सार्थकता पायो। यहाँसम्म सबैलाई आनन्द लाग्ने र थाहा भएको कुरा थियो। थाहा नभएको र रिस उठ्ने कुरा अर्को छ, जुन हामी थाहा पाउन पनि चाहँदैनौँ, किनभने यही कुराले नै हामीलाई हाम्रो धर्म र संस्कृतिसँग जोड्दछ। यही कुराले नै हामीलाई विज्ञानको अज्ञान लुकाउनमा मद्दत गर्दछ। तर त्यो कुरा म जानकारीमा ल्याएर दिन्छु। कुरा के हो भने सन् 2010 तिर यसै सम्बन्धित एउटा अर्को एक्सपेरिमेन्ट भयो, जुन परीक्षणले कुनै पनि अवलोकनकर्ता नराखिकन एटोमिक स्टेटमा यसलाई परीक्षण गर्यो। यसरी परीक्षण गर्दा पनि नतिजा उही नै आयो, अर्थात् यसमा पनि क्वान्टम पार्टिकलहरूको त्यही पाखण्डी व्यवहार नै देखियो। यस परीक्षणमा भने कुनै त्यस्तो चेतन अवलोकनकर्ता थिएन जसकारण क्वान्टम पार्टिकलहरूले चेतनाको व्यवहारमा परिवर्तन ल्याओस्। त्यसैले यस परीक्षणबाट यो सिद्ध हुन्छ कि यो चेतन अवलोकनकर्ताले हेर्दा फरक पर्ने कुनै अब्जर्भर इफेक्ट थिएन, यो त केवल मापनको मिस्टेक, मेजरमेन्ट डिफेक्ट थियो। किनकि क्वान्टम पार्टिकलहरू यति साना हुन्छन् कि हाम्रा कुनै पनि इन्स्ट्रुमेन्टहरूले यिनीहरूलाई सही तरिकाले नाप्न सक्दैनन्। उसै पनि क्वान्टम पार्टिकलहरू कुनै निश्चित ठाउँमा नभएर सम्भाव्यताको क्षेत्रमा हुन्छन्। तसर्थ केवल मापनको गलतीले अब्जर्भर इफेक्ट जस्तो नतिजा भएको थियो, जुन गलत थियो।
अबदेखि कसैले पनि क्वान्टम पार्टिकलहरूमा पनि चेतना भएका कारण अब्जर्भर इफेक्ट जस्तो नतिजा दियो भनेर नसोच्नुहोला, नभनिदिनुहोला। फिजिक्स अत्यन्तै गाह्रो विषय हो। एकजना वैज्ञानिक रिचर्ड फाइनम्यानले क्वान्टम फिजिक्सको सम्बन्धमा के भनेका थिए भने, "If you think you understand quantum physics, you didn't understand quantum physics." यदि तिमी मैले क्वान्टम फिजिक्स बुझेँ भनेर सोच्छौ भने तिमीले क्वान्टम फिजिक्स बुझेकै छैनौ। यसरी क्वान्टम फिजिक्सको अनौठो गाह्रोपनका कारण यसमा छिट्टै प्रमाण ल्याउन सकिएन र विभिन्न दृष्टिकोणबाट यसलाई एनालाइसिस गर्न थालियो। यसै क्रममा थुप्रै वैज्ञानिकहरूले थुप्रै किसिमका इन्टरप्रिटेसनहरू गरेर थुप्रै किताब र लेखहरू लेखे। आज तिनै इन्टरप्रिटेसनहरूलाई लिएर तरोड मरोड गरेर बङ्ग्याएर क्वान्टम फिजिक्सको बलात्कार गरिँदैछ आध्यात्मिक गुरु तथा धार्मिक गुरुहरूबाट। उनीहरू यो बुझ्दैनन् अथवा बुझ्न चाहँदैनन् कि यी केवल इन्टरप्रिटेसनहरू मात्रै हुन् जसलाई साइन्स अथवा थ्योरी भन्न मिल्दैन। जसरी हामी कुनै हाइपोथेसिसलाई एउटा सम्भाव्यताको रूपमा लिन्छौँ, त्यसै गरी इन्टरप्रिटेसनलाई पनि सम्भाव्यताको रूपमा लिनुपर्दछ। हाइपोथेसिस र इन्टरप्रिटेसनमा फरक केवल यति छ कि हाइपोथेसिस कुनै डाटा लिनुभन्दा अगाडि गरिने अनुमान हो भने इन्टरप्रिटेसन डाटा लिइसकेपछि त्यसका आधारमा गरिने लजिकल अनुमान हो। इन्टरप्रिटेसन बारम्बार परीक्षणमा पास भइसकेपछि, त्यसलाई गणितीय रूपमा व्यक्त गर्न सकेपछि त्यसपछि मात्र त्यो थ्योरी अथवा साइन्स बन्दछ, अन्यथा त्यो गलत र झुटो साबित हुन्छ। र झुटो इन्टरप्रिटेसनको विज्ञानसँग 1% पनि सम्भाव्यता हुँदैन, 1% पनि सम्बन्ध हुँदैन। यदि कुनै इन्टरप्रिटेसन झुटो भयो भने त्यो पूर्णतया खारेज हुन्छ। क्वान्टम पार्टिकलहरूको दही चिउरे व्यवहारलाई स्क्रुडिङ्गर क्याट एक्सपेरिमेन्टको उदाहरण लिएर पनि बुझौँ। मान्नुहोस्, एउटा कोठाभित्र बिरालो छ र बाहिरबाट चुकुल लगाइएको छ। चुकुललाई हतौडासँग जोडिएको छ। यसरी जोडिएको छ कि ढोका खोल्ने बेलामा चुकुल हल्लिन साथ हतौडा चल्छ र नजिकै राखेको विषले भरिएको बोतलमा हतौडा लागेर विष फैलिन्छ र बिरालो मर्दछ। भने बाहिरको मान्छेका लागि बिरालाका दुईवटा सम्भाव्य क्षेत्र हुन्छन्, जिउँदो वा मरेको। तर एकै समयमा बिरालो मरेको पनि र एकै समयमा जिउँदो पनि हुँदैन। बाहिरको मान्छेले सोच्न सक्दछ, मैले ढोका खोल्न साथ बिरालो मरेको हुने, मैले ढोका खोलेन भने चाहिँ बिरालो जिउँदो हुने, यो कसरी हुन्छ? तर त्यसो होइन। त्यहाँ सिरिज अफ एक्सन छन्। चुकुललाई हतौडासँग जोडिएको छ, हतौडालाई चाहिँ विषको बोतलसँग जोडिएको छ, अनि त्यसको विष फैलिएर बिरालोकोमा जान्छ र मर्छ। यदि त्यो हुँदैन थियो भने उसले ढोका खोल्नु र उसमा केही पनि फरक पर्थेन। ढोका खोलेको थाहा पाएर बिरालो मरेको अथवा थाहा नपाएर बिरालो नमरेको होइन। अब क्वान्टम पार्टिकल र फोटोनको साइज एउटै हुन्छ। जब हामी अब्जर्भ गर्दछौँ तब त्यो फोटोनले क्वान्टम पार्टिकललाई हिट गर्छ। हिट गरेपछि एउटै साइजका भएको कारणले त्यसले त्यसलाई हल्लाएर डिस्प्लेस गरिदिन्छ। डिस्प्लेस गरेपछि त्यो फरक ठाउँमा जान्छ। त्यस कारणले हामीले अब्जर्भ गरेपछि त्यसले डिस्प्लेस भएर फरक ठाउँमा देखिने र अब्जर्भ नगरेपछि फरक रिजल्ट आउने कारण चाहिँ खास यो हो। यसरी सिरिज अफ एक्सनका कारण यसमा मिस्टेक हुने ठाउँ धेरै हुन्छ। जस्तो मान्नुहोस्, फोटोनले क्वान्टमलाई ठोक्दाखेरि त्यहाँ हल्लिँदाखेरि त्यहाँ मिस्टेक हुनसक्छ। त्यहाँबाट पास भइहाल्यो भने पनि त्यो फोटोन जब हाम्रो टिभीको स्क्रिनमा जान्छ, जहाँ हामी प्याटर्न हेर्ने हो, त्यो स्क्रिनमा फरक प्याटर्न देखाउन सक्छ त्यो, किनकि इलेक्ट्रोनिक्स मिडियामा थ्रु भएर जान्छ। त्यसबाट चाहिँ फेरि स्क्रिनबाट हाम्रो आँखामा आउँदाखेरि हाम्रो आँखाले देख्नमा मिस्टेक देख्न सक्छौँ। र हाम्रो आँखामा खासमा हाम्रो रेटिनामा चित्र बन्ने हो। रेटिनामा चित्र सही बनेको हुनसक्छ, तर रेटिनालाई दृष्टि स्नायु हुँदै हाम्रो दिमागमा जाँदाखेरि हाम्रो ब्रेनले त्यसलाई इन्टरप्रिटेसन गर्दाखेरि गलत इन्टरप्रिटेसन गरेको हुनसक्छ, किनकि क्वान्टम पार्टिकल भएका कारणले। यसरी मिस्टेक हुने ठाउँ थुप्रै छन्। त्यसैले यो मेजरमेन्ट डिफेक्ट हो भनेर यसलाई भन्न सकिन्छ। क्वान्टम फिजिक्सका अझै थुप्रै कुराहरू प्रमाणित हुन बाँकी नै छ। त्यतिन्जेलसम्म पर्खनुहोस्, पढ्नुहोस्, यसलाई सिधै कन्सियससँग नजोड्नुहोस्। त्यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनुहोस्, लाइक, सेयर र कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस् र अर्को भिडियोसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।